पछिल्लो 100 वर्षमा पृथ्वीको सतहको औसत तापक्रम झण्डै 0.85 सेल्सियसले बढेको छ। जलवायु परिवर्तनको सन्दर्भमा बिना गल्ती सजाय भोगिरहेको नेपालमा जलवायु परिवर्तनले संवेदनशील रोगहरू जस्तै कीटजन्य रोग, झाडापखाला रोगको महामारीको ढाँचामा परिवर्तन देखाउन थालेको विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार जलवायु परिवर्तनका कारण 1 डिग्री तापक्रम बढ्दा झाडा पखालाको जोखिम 4.4% सम्म बढ्ने गरेको छ भने केही वर्ष अघिसम्म तराईका केही जिल्लाहरूमा मात्र देखिने गरेको मलेरिया र डेंगूको संक्रमण अहिले 2000 मिटर भन्दा माथिका ठाउँमा समेत देखिन थालेको छ।
हिजोसम्म हामी यस्तो छ अरे भनेको आधारमा थियौँ भने अब अध्ययन र अनुसन्धानले के देखायो, साँच्चै ती रोगहरू उच्च भूभागमा देखिन थालेका छौँ, त्यसको चाहिँ रिस्क जोखिम बढेको छ, त्यही अनुसार तयारी हुनुपर्छ भनेर इभन नेपाल सरकारले पनि कति कार्यक्रमहरू जस्तो मलेरिया कन्ट्रोल प्रोग्राम होइन, यो हात्तीपाइलेको नियन्त्रणको कार्यक्रमहरू चाहिँ अहिले उच्च भूभागमा पनि गर्न सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि के देखिएको छ भन्दा अध्ययन र अनुसन्धानले पनि केही इभिडेन्स दिए र त्यसको आधारमा हाम्रो पोलिसी र प्रोग्राममा चेन्ज भएको स्थिति हो।
बढ्दो तापक्रमसँगै वायुमण्डलको हावा तात्नाले ओजनको तह बढ्न गई मुटु तथा रक्तनलीजन्य समस्याहरू एवं पोलेन तथा अन्य एरो एलर्जीका कारण दम लगायतका श्वास प्रश्वास प्रणालीका रोग देखा पर्ने क्रम बढी छ। गर्मी समयमा मानिसहरूको अकालमा मृत्यु हुने कारण पनि जलवायु परिवर्तनकै असर भएको प्रमाणित समेत भइसकेको छ। विश्व स्वास्थ्य संगठनले नेपालमा पनि जलवायु परिवर्तनले हुन सक्ने स्वास्थ्य समस्याबारे सचेतनाका कार्यक्रम अगाडि सारेको छ।
तपाईँको 2019-23 को ग्लोबल प्रोग्राम अफ वर्क फेरि बन्दैछ, त्यसमा पनि क्लाइमेट चेन्जलाई एउटा चाहिँ प्रायोरिटी फ्ल्यागसिपको रूपमा चाहिँ राखिरहेको छ। यसरी हामीले ग्लोबल लेभलमा हाम्रो एक्टिभिटिजमा हामीले इन्क्लुड गरिरहेका छौँ। त्यसको साथसाथै टेक्निकल क्यापेसिटी बिल्डअप गर्ने, टेक्निकल सपोर्ट गर्ने, ग्लोबली एभाइलेबल फन्डलाई चाहिँ मोबिलाइज गरेर कन्ट्रीहरूलाई सपोर्ट गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एक तथ्याङ्क अनुसार सन् 2006मा नेपालमा पहिलो पटक डेंगू आउटब्रेक हुँदा त्यति बेला नेपालका करिब 5 जिल्ला मात्र डेंगूबाट प्रभावित रहेको थियो। हाल नेपालमा 40 भन्दा बढी जिल्ला डेंगूबाट प्रभावित रहेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।